कोशी प्रदेश सरकारको आर्थिक वर्ष 2082-83मा खर्चको अवस्था निराशाजनक रहेको छ। कोशी प्रदेश मन्त्रालय र निकायहरूको खर्च गर्ने क्षमतामा पनि ठूलो ह्रास आएको छ। बजेट निर्माण गर्ने मुख्य निकाय आर्थिक मामिला तथा योजना मन्त्रालयको खर्च प्रगति सबैभन्दा न्यून अर्थात् जम्मा 24.37% मात्र छ। यस्तै मुख्य न्यायाधिवक्ताको कार्यालयले 99.35% खर्च गरेको छ। 50 लाख रुपैयाँ विनियोजन गरेकोमा 49,74,000 भन्दा बढी खर्च गरेको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयले 70.18% खर्च गरेको छ। 10 अर्ब 20 करोड 95 लाख रुपैयाँ विनियोजन गरेकोमा 7 अर्ब 16 करोड 48 लाख रुपैयाँ खर्च गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 61.12% खर्च गरेको छ। 3 करोड 16 लाख रुपैयाँ विनियोजन गरेकोमा 1 करोड 93 लाख रुपैयाँ खर्च गरेको छ। उद्योग कृषि तथा सहकारी मन्त्रालयले 56.58% खर्च गरेको छ। जेनजी आन्दोलन र निर्वाचनका कारण लक्ष्य अनुसारको खर्च हुन नसकेको प्रदेश लेखा नियन्त्रक कार्यालयको भनाइ छ।
लक्ष्य अनुसार खर्च हुन नसक्नुमा मुख्य दुई तीनवटा कारणहरू देखिएका छन्। त्योमध्ये एउटा पहिलो जेनजी आन्दोलनका कारणले केही खर्च कटौती पनि गर्नुपर्ने स्थिति भयो। त्यसै गरेर अर्को भनेको चाहिँ चुनावका कारणले कर्मचारीहरू केही समय चुनावमा इन्भल्भमेन्ट पनि हुने र यी विविध कारणले गर्दाखेरि गत आबमा चाहिँ तोकिए अनुसार खर्च हुन नसकेको देखिन्छ।
विनियोजित रकम निकासा समयमा नहुने र हाम्रा संरचनाको खर्च गर्ने क्षमतामा कमी भएका कारण पुँजीगत खर्च बढ्न नसकेको अर्थविदको भनाइ छ। यसरी आर्थिक वर्षको अन्त्यमा रकम निकासा हुँदा खर्च हुनै नसक्ने स्थिति आउने र खर्च भए पनि गुणस्तरहीन काम बन्ने अर्थविदको तर्क छ।
पुँजीगत खर्च नहुनुको कारण हाम्रो चाहिँ बजेट निकासा गर्ने यो आदि ऊ पनि है अन्तिम अन्तिममा गएर साल तमाम हुन थालेको हुन्छ, अनि मात्र हतार हतार गरेर बजेट निकासा गर्ने र त्यो काम गर्ने कुरा पनि समय पनि हुँदैन। र त्यो यदि खर्च हुन्छ भने पनि त्यसले जुन प्रकारको चाहिँ योगदान पुर्याउनु पर्यो त्यस प्रकारको संरचना हामी खडा गर्न सक्दैनौँ, हामीसँग टाइम नै हुँदैन, बजेट ल्याप्स भएर जान्छ।
समयमा बजेट निकासा गरी समयमा काम गर्न सकेमा खर्च प्रतिशत पनि बढ्ने र काम पनि गुणस्तरीय बन्नेमा दुई मत नहोला। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक, विराटनगर, मोरङ।